आज यस बिहानी उपासना सङ्गतिमा सहभागी हुने सम्पूर्णलाई ख्रिस्टियन अभिवादन साथै जय मसीह। आज यो बिहानी उपासना सङ्गतिमा फेरि पनि हामीले फिलिपीको पत्रबाट परमेश्वरको वचनलाई निरन्तर हेरिरहेका छौँ र हिजोको दिनमा हामी हेरेका थियौँ, हामीले सिद्धतातर्फ बढ्ने कुरालाई हामीले त्यो सोच हामीले ठान्नुपर्छ भन्ने कुरालाई हामी हेरेका थियौँ है। हिजोको दिन हामी हेर्दै थियौँ, अझै पनि हामी सिद्धतातर्फ बढ्दै जान आवश्यक छ भनी ठान्नु पर्दछ भन्ने कुरालाई हामी हेरेका थियौँ भने आज पनि हामी हेर्नेछौँ कि दोस्रो बुँदा हामी हेर्नेछौँ कि हामी पूर्ण सिद्धतातर्फ बढ्ने कुरालाई हामी लक्ष्य बनाउनु पर्दछ भन्ने कुरालाई हामी हेर्नेछौँ है। हाम्रो एउटा गन्तव्य, हाम्रो एउटा लक्ष्य के हुनुपर्छ भन्दाखेरि हामी पूर्ण सिद्धतातर्फ बढ्ने कुरालाई लक्ष्य बनाउनु पर्दछ। उदाहरणको लागि एउटा खेलाडीले जब भाग लिन्छ अनि जब त्यो भाग लिने क्रममा उनीहरूको त्यो भाग लिने क्रममा उनको उद्देश्य के हुन्छ, मैले त्यो इनाम पाउँछु है, म त्यो इनाम पाउनको लागि त्यो इनामलाई हेरेर एउटा खेलाडीहरू जस्तै दौडमा भाग लिनेहरू र अरू कुनै पनि खेलमा खेल्नेहरू उनको उद्देश्य के हुन्छ, त्यो इनाम पाउने उद्देश्य हुन्छ। यस कारणले त्योलाई हेरेर उनले के गर्छन्, उनले भाग लिइरहेका हुन्छन्, त्यो कुराहरूमा उनीहरू अगाडि बढिरहेका हुन्छन् है। त्यस्तै गरेर हामी विश्वासीहरूको जीवनमा पनि प्रिय विश्वासीहरू, हामीले पनि त्यो स्वर्गीय इनाम प्राप्त गर्नको लागि प्रभुले दिनुभएको स्वर्गीय इनाम दिनुभयो, राखिदिनु भएको छ, त्यस इनाम प्राप्त गर्नको लागि पनि हामी यो विश्वासी जीवनहरू हामी पूर्ण सिद्धतातर्फ बढ्ने कुरालाई हामी लक्ष्य बनाउनु पर्दछ। हाम्रो विश्वासीहरूको लक्ष्य भनेको सिद्धतामा बढ्ने हुनुपर्दछ प्रिय विश्वासीहरू। त्यसकारण आउनुहोस् त यो खण्डमा हेरौँ। जब 12 को अन्तिम अनुच्छेदमा हेऱ्यौँ भने पावलले के भन्छ, म सरर पढ्छु यो 12लाई पनि, मैले यी सबै अघिबाट प्राप्त गरिसकेको छु अथवा म अघिबाट सिद्ध भइसकेको छु भनेर त होइन, तर यी कुराहरूलाई पक्रनको निम्ति अघि बढेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रिनुभयो। यहाँ पावलले के भनेको छ, यी कुराहरूलाई पक्रनको निम्ति म अघि बढेको छु भन्नको अर्थ त्यो कुन कुरा भन्दाखेरि सिद्धतामा बढ्ने कुराहरूको लागि उनले के गरेका छन्, पक्रिनको लागि उनी अघि बढिरहेको छु भनेर उनले भन्दछन्। कारण किन भन्दाखेरि ख्रीष्टले मलाई पक्रिनु भयो, यही कुराको लागि ख्रीष्टले मलाई पक्रिनु भयो भनेको छ है। जब प्रिय हो तपाईँ र मलाई ख्रीष्टले तपाईँ र मलाई पापबाट उद्धार गर्नुभयो, पापबाट मुक्ति दिनुभयो, उहाँले पापबाट हामीलाई छुटकारा दिनुभयो। एउटा उद्देश्य के हो भन्दाखेरि उहाँले पवित्रताको जीवन जिउनको लागि, सिद्धताको जीवन जिउनको लागि तपाईँ र मलाई प्रभुले बोलाउनु भएको छ। र त्यो बोलावट अनुसार जिउनको लागि पावलले के भनिरहेका छन् भने म सिद्धतामा तर्फ बढ्ने कुराहरूलाई एउटा लक्ष्य उनले बनाएका छन्। यसकारण हाम्रो लक्ष्य पनि सिद्धतामा बढ्ने लक्ष्य तपाईँ र मेरो हुनुपर्दछ। जब 13 पदमा हेऱ्यौँ भने भाइ हो मैले सबै पक्रिसकेको छु भनी म ठान्दिनँ है। उनले त्यो सोच म पुरा पवित्र सिद्धता बढिसकेको छु भनेर उनले ठानेका छैनन्, तर ठानेका छन्, तर ठान्दिनँ भनेका छन्। तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोरसँग लम्किँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावट अनुसार पुरस्कारको निम्ति निशानातिर म जोरसँग अघि बढिरहेको छु भनेर उनले बताएका छन् है। उनीले के भनेका छन्, अगाडिका कुराहरूतिर म जोरसँग है, पछाडिका कुराहरू जति पनि उनले गरेका छन्। हामी पावलको जीवनलाई हेऱ्यौँ भने, पावलको ब्याकग्राउन्डलाई हेऱ्यौँ भने साँच्ची नै उनी जस्तो प्रभुका मानिसहरूलाई, विश्वासीलाई सताउने मानिसहरू कोही थिएन होइन। यति सटाउट गर्ने मानिस थिए। र जति पनि उनले गरेका कुराहरू छन्, जति पनि गरेका कुराहरू छन्, मैले सबै कुरालाई के गरिदिन्छु, पछाडि छोडेर म अगाडिका कुराहरूलाई, पछाडिको कुरालाई छोडेर बिर्सेर अगाडिको कुरातिर म जोरसँग लम्किँदैछु भनेका छन् है। त्यस कारणले गर्दा प्रिय विश्वासीहरू, आजभन्दा जति आज नयाँ वर्षको समयमा छौँ, जति पनि हामीले पुराना सालमा जति पनि गरेका छौँ, जति पनि गलत कुराहरू छौँ, त्यो कुरालाई बिर्सेर हामीले, त्यो कुरालाई सम्झेर हामीले खराब कुराहरूलाई, हाम्रा कमजोरीहरूलाई सम्झेर हामी निराशा हुने होइन। त्यो कुरालाई बिर्सेर अबदेखि उसो म प्रभु, म साँच्ची नै सिद्धतातर्फ बढ्ने कुरालाई म लक्ष्य बनाउँछु भनेर हामी पावल जस्तै हामी अगाडि बढ्नुपर्दछ। कारण किन भन्दाखेरि प्रभुले जसरी ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोरसँग बढिरहेको छु भनेको छ है। त्यस कारणले गर्दाखेरि एउटा खेलाडीले जस्तै पुरस्कारलाई निशाना हेरेको छ, हामी पनि एक दिन हामीले त्यो पुरस्कार हामी स्वर्गमा हामी जानेछौँ र हामी परमेश्वरबाट त्यो एउटा इनाम पाउनेछौँ। त्यस कारण त्यो इनामलाई हेरेर के गर्नुपर्छ भन्दा हामी अगाडि बढ्नुपर्दछ है। यहाँ पावलले भनेका छन्, हामी परिपक्व हुने चाहिँ सबै यस्तै मनका हौ भनेको छ है। हामी परिपक्व हुने सबैको मान्छे यस्तै मनको हुनुपर्दछ, यस्तै सोच हामी राख्नुपर्दछ कि हामी पूर्ण सिद्धतातर्फ बढ्ने कुराको लक्ष्य बनाउनु पर्दछ भनेर यहाँ बताएको छ। र तिमीहरू पनि यी कुराहरूमा विचार गर्छौ भने परमेश्वर तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ र केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा हामी दरिलो भइबसौँ भनेको छ। आमेन। यस कारणले गर्दाखेरि हाम्रो सोच पनि हामी त्यस्तै हुनुपर्दछ, परिपक्व हुने कुरातिर लक्ष्य राख्नुपर्दछ र सिद्धतातर्फ बढ्ने कुराहरूलाई लक्ष्य बनाउनु पर्दछ प्रिय विश्वासीहरू। र यसकारण यही कुरामा हामी पक्रिरहनु पर्दछ। यसकारण प्रिय विश्वासी, म तपाईँलाई यही उत्साह दिन चाहन्छु, हाम्रो लक्ष्य, हाम्रो उद्देश्य आज यो राख्नुपर्दछ कि हामी पूर्ण सिद्धतातर्फ बढ्ने कुरालाई लक्ष्य बनाउनु पर्दछ। हुन्छ प्रियो, यदि साँच्ची नै कोही तपाईँहरूले यीशुमाथि विश्वास गर्नुभएको छैन, तपाईँले साँच्ची नै मुक्ति र उद्धार चाहनुहुन्छ, परमेश्वरको छोराछोरी हुन चाहनुहुन्छ, तपाईँले आफ्नो पाप क्षमा चाहनुहुन्छ भने तपाईँले पनि यीशु ख्रीष्टमाथि विश्वास गर्नुपर्दछ। त्यसकारण म तपाईँलाई अन्तिम सम्पूर्ण विश्वासले उत्साह दिन चाहन्छु कि हामी पूर्ण सिद्धतातर्फ बढ्ने कुराहरू लक्ष्य बनाउँदै हामी सिद्धतातर्फ बढ्ने कुरामा हामी लागिरहौँ। आमेन। हुन्छ, वचन पढाइ सुनाइमा प्रभुले हामी सबैलाई आशिष गर्नुभएको।